संसदमा आउँदै चर्चित अनुहार रवि लामिछाने, सीके राउत र ज्ञानेन्द्र साई। चुनावी अपडेट, कहाँ कुन पार्टीले जित्यो, कुन पार्टीको मत बढी, मत परिणामको ताजा अपडेट आजको यस भिडियोमा। गोर्खा 2मा माओवादी केन्द्रका अध्यक्ष दाहाल 12,000 मतले अगाडि, 5 वर्षपछि डडेलधुराबाटै लड्छु, हारे सक्रिय राजनीति त्याग्छु, सागर ढकालको भनाई। केपी ओली भारी मतान्तरका साथ विजयी, झापा 1बाट विश्वप्रकाश शर्मा भारी मतान्तरले विजयी। अहिलेसम्म सांसद निर्वाचित भएका 30 जना मध्ये 15 जना नयाँ अनुहार। चुनाव जितेपछि सीके राउतले भने, किसान मुद्दालाई प्राथमिकताका साथ उठाउँछौँ, मतगणनाको अन्तिम नतिजा आउन 5 दिन अझै लाग्ने। अबको 5-6 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता हुन्छ, घिसिङको भनाई। कैलाली 1मा 16,255 मतसहित नागरिक उन्मुक्तिको अग्रता। रौतहट 2मा स्वतन्त्र उम्मेद्वार अघि, आफन्तले सब नबुझ्दा अस्तव्यस्त बाजुरा बजार। झापा 2मा एमालेका देवराज गिरीको अग्रता कायमै, पछ्याउँदै स्वागत नेपाल। रवि लामिछाने 17,000 बढी मतले अगाडि र एकीकृत समाजवादीको दोस्रो जित, 12-4मा किसान श्रेष्ठ विजयी। दर्शकवृन्द, सुरुमा कुरा गरौँ इलेक्सनको आजसम्मको ताजा ताजा अपडेट। सुरुमा चुनावमा होमिएका चर्चित अनुहारको प्रसङ्ग। डडेलधुरा क्षेत्र नम्बर 1मा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको तर्फबाट 25,534 मतले विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 13,042 मतका साथ पछ्याउनु भएको थियो, तर उहाँ असफल हुनुभएको छ। त्यस्तै कर्णबहादुर मल्ल नेपाली काङ्ग्रेस बीपीको पक्षबाट 7,534 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै यता झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओली विजयी भइसक्नु भएको छ। केपी शर्मा ओली एमालेको तर्फबाट 52,319 मतका साथ विजयी हुनुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धीले 23,743 मत प्राप्त गर्नुभएको थियो, जुन नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनुहुन्थ्यो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै यता गोर्खा क्षेत्र नम्बर 2मा पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको तर्फबाट 21,075 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 8,463 मत प्राप्त गर्नुभएको छ। त्यस्तै एमालेको तर्फबाट अब्दुल सलाम मियाले पछिल्लो अपडेट अनुसार 5,637 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रौतहट क्षेत्र नम्बर 1मा माधव कुमार नेपाल एकीकृत समाजवादीको तर्फबाट 23,149 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई 18,209 मतका साथ अजय कुमार गुप्ता, जुन एमालेबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले पछ्याइरहनु भएको छ। त्यस्तै राजेन्द्र प्रसाद शाहले 578 मत प्राप्त गर्नुभएको छ। उहाँ जनमत पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। त्यस्तै यता प्रतिनिधि सभामा कुन पार्टीले कति सिटमा अग्रस्थानमा छ, कुन पार्टीले विजय हासिल गर्यो भन्ने अबको प्रसङ्ग। नेपाली काङ्ग्रेसले 14 ठाउँमा विजयी हात पारिसकेको छ भने 44 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 5 स्थानमा विजयी हासिल गरेको छ भने 37 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 4 ठाउँमा जित हासिल गरिसकेको छ भने 4 ठाउँमा अझै अग्रस्थान कायम गर्न सफल भएको छ। अब पालो समानुपातिक निर्वाचनमा मतगणनाको आधारमा दलगत स्थिति कस्तो छ त? नेकपा एमाले जम्मा प्राप्त गरेको मत छ 2,85,554 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 2,64,714 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 1,38,339 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 1,29,632 मत प्राप्त गरेको छ। त्यस्तै राप्रपाले 71,538 मत प्राप्त गरेको छ भने जसपाले 27,527 मत प्राप्त गरेको छ। त्यसै गरी अब केपी शर्मा ओली भारी मतका साथ विजयी भएको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट निर्वाचित हुनुभएको छ। त्यहाँका निर्वाचन अधिकृत डम्बर प्रसाद काफ्लेले अध्यक्ष ओली निर्वाचित भएको जानकारी दिनुभएको हो। उहाँले मतगणना सकिएको र परिणाम सार्वजनिक गर्ने तयारी भइसकेको जानकारी गराउनु भएको छ। त्यसै गरी झापा क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्मा भारी मतान्तरले विजयी हुनुभएको छ। काङ्ग्रेसका महामन्त्री समेत रहेका शर्मा 14,275 मतान्तरले चुनाव जितेका हुन्। त्यहाँका नेकपा एमालेका उम्मेद्वार अग्नि खरेल पराजित भए। खरेलले 25,349 मत प्राप्त गरेका छन्। काङ्ग्रेसका शर्माले भने 39,624 मत ल्याएका हुन्। त्यसैगरी रौतहट 2मा पनि स्वतन्त्र उम्मेद्वारले नै अग्रता लिएका छन्। नेपाली काङ्ग्रेसका सोफिरदोस आलमलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार किरण कुमार शाहले अग्रता लिएका हुन्। शाहले 13,780 मत ल्याउँदा आलमले 12,248 मत प्राप्त गरेका छन्। जसपाका शैलेन्द्र शाहले 1314 मत प्राप्त गरेका छन्। त्यस्तै संसदमा नयाँ अनुहार प्रवेश गर्ने प्रसङ्ग 3 दिनदेखि जारी प्रतिनिधि सभाको मतगणनामा बुधबार अपराह्नसम्म 30 सिटको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक भएको मत परिणाम अनुसार अहिलेसम्म 15 जनाले पहिलो पटक संसद यात्रा तय गरेका छन्। अहिलेसम्म सबैभन्दा धेरै सिट नेपाली काङ्ग्रेसले जितेको छ। काङ्ग्रेसले 14 सिट जित्दा नेकपा एमाले 5 स्थानमा जितेर दोस्रो स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 क्षेत्रमा जितेर तेस्रो स्थान हासिल गरेको छ भने माओवादी केन्द्रले 2 क्षेत्रमा जित हात पारेको छ। नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र पार्टीले एक एक ठाउँमा जित निकालेका छन्। त्यस्तै मतगणना 4 दिनभित्र सक्ने प्रसङ्ग निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको मतगणना 4 दिनभित्र सक्ने जनाएको छ। विवादले पुनर्निर्वाचन हुने र मतगणना हुन बाँकी रहेको क्षेत्र बाहेकको मतगणना सोमबार बेलुकासम्म सकिने आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार दोलखा स्याङ्जामा निर्वाचन भए पनि विवादको कारण मतगणना हुन सकेको छैन। बाजुरामा पनि विवाद छ। यी 3 जिल्ला बाहेकको मतगणना ढिलामा सोमबारसम्म सक्छौँ। उनले भने, एकपटकमा प्रतिनिधि सभाको प्रत्यक्ष समानुपातिक, प्रदेशको प्रत्यक्ष र समानुपातिकको मत एकैपटक गणना भइरहेको नतिजा केही ढिलाइ भएको हुन सक्ने उहाँले बताउनु भएको छ। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रको गणना सकिएको छ। त्यस्तै बढी मतदाता भएको झापा, मोरङमा पनि अन्तिम चरणमा रहेको उनले बताएका छन्। एउटा निर्वाचन क्षेत्रको मतगणना 5 ठाउँसम्म गणना भइरहेको उनले बताएका हुन्। त्यस्तै अब कैलालीतिर कसले जित्यो त यस विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीकी उम्मेद्वार रञ्जिता श्रेष्ठ चौधरीले अग्रता कायम राखेकी छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार 39,906 मत गणना हुँदा उनी 18,383 मतका साथ अग्रता कायमै राखेकी छन्। उनलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार रामजनम चौधरीले 11,158 मतका साथ पछ्याइरहेका छन्। नेकपा एमालेका उम्मेद्वार तपेन्द्र रावल 3,914 मतका साथ तेस्रो स्थानमा रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि 11 उम्मेद्वार मैदानमा रहेका छन्। त्यस्तै भयो रविको अग्रताको प्रसङ्ग। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 17,746 मतका साथ अघि रहेका छन्। रविले 28,467 मत ल्याएका छन्। उनलाई पछ्याइरहेका एमालेका कृष्ण भक्त पोखरेलले 10,721 मत ल्याएका छन्। काङ्ग्रेसका उमेश श्रेष्ठले 10,713 मत ल्याएका छन्। काङ्ग्रेस र एमाले बीच 8 मतको फरक रहेको छ। त्यस्तै अब सीके राउतले चुनाव जितेको प्रसङ्ग। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले किसानको मुद्दालाई प्राथमिकताका साथ उठाउने बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भारी मतान्तरले पराजित गर्दै उनी विजयी भएका हुन्। चुनाव जितेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै राउतले भने, हामी स्थानीय मुद्दा नै प्रमुख मुद्दा बनाउँछौँ। किसानको समस्या हल गर्ने र शिक्षा क्षेत्रमा सुधार गर्ने विषय हाम्रो प्राथमिकतामा रहन्छ। राउतले सप्तरी जिल्लालाई एक वर्षभित्र पूर्ण साक्षर बनाउने, सबै जनतालाई स्वास्थ्यको पहुँचमा ल्याउने दावी समेत गरेका छन्। त्यस्तै यता सागर ढकालको प्रसङ्ग। शेरबहादुर देउवाले चुनाव जित्नु समाचार होइन, उनलाई कसले कसरी चुनौती दियो भन्ने चाहिँ समाचार हो। हामीले चुनावअघि एउटा स्थलगत रिपोर्टमा लेखेका थियौँ, डडेलधुरामा धेरैजना उम्मेद्वार उठ्छन्, अन्तिममा देउवाले जित्छन्। यसपल्ट पनि त्यस्तै भयो। निकटतम प्रतिस्पर्धीभन्दा झन्डै दोब्बर मतान्तरमा प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति देउवाले सातौं पल्ट चुनाव जिते। यसपल्ट निकटतम प्रतिस्पर्धी भने उनकै अपेक्षा विपरीतका उम्मेद्वार थिए गुल्मीका सागर ढकाल। सागर ढकालसँग हामीले सोध्यौँ, तपाईँ अर्कोपल्ट डडेलधुरामै लड्नुहुन्छ त? उनले भने, हो, यहीँ लड्छु, यसमा शङ्का नै छैन। त्यसपल्ट पनि हारियो भने म राजनीति छाडिदिन्छु, किचर पिचर गरेर बस्दिनँ, अरूलाई छाडिदिए भइगयो नि, आफ्नो काम गर्न गए भइहाल्यो नि, यसैमा लागिरहनुपर्छ भन्ने के छ र? राजनीति नै छाड्ने त? हामीले सोध्यौँ। अँ, सक्रिय राजनीति छाड्ने, आफ्नो इन्जिनियरिङ कन्सल्टेन्सी गर्छु, कामको कमी छैन मलाई। यहाँ आउनुभन्दा अघि पनि 4 देशको जिम्मेवारी पाएको थिएँ स्विजरल्यान्डको संस्थाबाट। मैले ठुलो गफ दिए जस्तो सुनिएला, तर अक्सफोर्डमै हुँदा पनि विभिन्न देशका उप प्रधानमन्त्री मन्त्रीहरूसँग मैले धेरै काम गरेको छु, उनले भनेका छन्। दर्शकवृन्द, सागर ढकालको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया सागर ढकालको पक्षमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला। त्यस्तै बाजुरा अस्तव्यस्त भएको प्रसङ्ग। बाजुराको त्रिवेणी नगरपालिका 7 मा भएको घटनालाई लिएर बाजुरा बजार अस्तव्यस्त बनेको छ। 3 दिनदेखि बाजुरा बजार बन्द रहेको छ। ज्यान गुमाएका 2 जनाको शव अस्पताल बाजुराको शवगृहमा राखिएको छ। आफन्तले शव नबुझ्दा बाजुरा बजार अस्तव्यस्त बनेको हो। काङ्ग्रेस कार्यकर्ताको कुटपिटपछि मृत्यु भएका 32 वर्षीय चेतन ऐडीको शव पोस्टमार्टम भए पनि शव आफन्तले बुझेका छैनन्। हत्यामा संलग्न पक्राउ नगर्दासम्म शव नबुझ्ने आफन्तले अडान राखेका छन्। त्यस्तै सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका सञ्जीव ऐडीको शव अस्पतालको शवगृहमा राखिएको छ। आफन्तले पोस्टमार्टम गर्न समेत सहमति दिएका छैनन्। घटनाको सत्य तथ्य छानबिनसँगै क्षतिपूर्तिको माग गरिरहेका छन्। अनेरा सोभियुका नेता ऐडीको हत्यामा संलग्नको कारबाहीको माग गर्दै अनेरा सोभियुले बाजुराले 3 दिनदेखि बजार बन्द गराइरहेको छ। त्यस्तै अब प्रचण्डको अग्रताको प्रसङ्ग। चर्चामा रहेको गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुख्य प्रतिस्पर्धीसँग 12,000 भन्दा बढी मतले अग्रता कायम गरेका छन्। हिजो साँझ 6 बजेसम्मको मतगणनामा उनले 21,064 मत प्राप्त गर्दै आफ्नो अग्रता थप फराकिलो बनाउँदै लगेका छन्। कुल 41,407 मतगणना हुँदा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 8,463 मतका साथ मत पाएका छन्। बुर्लाकोटी अध्यक्ष दाहालभन्दा 12,611 मतले पछाडि परेका छन्। त्यस्तै नेकपा एमालेका अब्दुल सलाम मिया भने तेस्रो स्थानमा रहेका छन्। त्यस्तै यता कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको छ। हिजो बुधबार राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै घिसिङले 15 वर्ष पुरा भएका जलविद्युत आयोजनाहरू सम्पन्न हुन लागेकाले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको हो। घिसिङले अबको 5-6 वर्षमा 15,000 मेगावाट जलविद्युत उत्पादन क्षमता हुने बताउनु भएको छ। उहाँले 15,000 मेगावाट विद्युत उत्पादन पुग्दा झन्डै 5 अर्ब रुपियाँ विद्युत प्राधिकरणबाट राजस्व सङ्कलन हुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष नै झन्डै 3000 मेगावाटको क्षमता हुन्छ नेपालमा। हामीले 5-6 वर्षभित्र झन्डै 10-15 हजार मेगावाट क्षमता हुन्छ भनेर क्यालकुलेसन गरेका छौँ। 3000 मेगावाट मात्रै भयो भने पनि झन्डै 50 अर्बको रोयल्टी तिर्दा रहेछौँ। 15,000 मेगावाट बिजुली उत्पादन भयो भने झन्डै 5 खरब रुपियाँको हाइड्रो पावरको रोयल्टी र ट्याक्स मात्रै आउने देखिन्छ। दर्शकवृन्द, कुलमान घिसिङ पनि अब राजनीतिमा आउनुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको भू उपयोग परिषदले महानगरभित्र कृषिजन्य जमिन नरहेको निर्णय गरेको छ। बुधबार महानगर प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको समितिले भू उपयोग कार्यान्वयन समितिको सिफारिसका आधारमा यस्तो निर्णय गरेको बताइएको छ। परिषदका सचिव एवं महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले कार्यान्वयन समितिबाट आएको सिफारिसका विषयमा जानकारी गराउँदै कृषियोग्य जमिन नभएको सिफारिसका आधारमा निर्णय हुने प्रस्ताव पेश गरेका थिए। महानगरपालिकाको क्षेत्रको जमिन गैर कृषि क्षेत्रका रूपमा वर्गीकरण गरिएको महानगर प्रमुख शाहले बताएका छन्। परिषदको निर्णय अघि रोक्का भएको जमिनको कित्ता काट र अंशभन्जा फोक्का हुनेछ। उनले भने, भूपयोग ऐन 2076 अनुसार सांस्कृतिक तथा पुरातात्विक महत्त्व क्षेत्र, औद्योगिक क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र, नदी खोला नाला, सिमसार क्षेत्र, व्यावसायिक र आवासीय क्षेत्र गरी जमिनलाई विभिन्न क्षेत्रमा वर्गीकरण गर्ने व्यवस्था रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्। इन्फो खबर हेर्दै गर्नुहोला।